एकदम यो एसवेको इलेक्ट्रिक स्कुटर भन्नुहोस् या साइकल भन्नुहोस् है, यसमा प्याडल पनि छ है।
हजुर हजुर।
र कस्तो पनि हुन्छ भने कतिपय ग्राहकहरूले के भन्नुहुन्छ भने मसँग ड्राइभिङ लाइसेन्स छैन, म लाइसेन्सको झन्झट पनि लिन चाहन्न, मलाई लाइसेन्स नचाहिने खालको स्कुटर चाहियो भन्नेहरूको लागि यो स्कुटर हाम्रो तपाईँको बजारको सोरुममा उपलब्ध छ। पहाडतिर गुटुङ टुङ दौडाएर गुडाउन सकिन्छ, दुईजना भए पनि यसले नाइ भन्दैन। नमस्ते, म शङ्कर शर्मा आजको यो विशेष भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम यो भिडियोमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको बजार भन्ने बित्तिकै नेपालमा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे विभिन्न सवारी साधनहरू, तिनी पेट्रोल पनि हुनसक्छ र इलेक्ट्रिक पनि हुनसक्छ, एकै ठाउँमा पाइने विभिन्न मल्टी ब्रान्डहरूको सोरुम रहेको हुनाले पनि यो विशेष भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र आजको यो भिडियोमा हामीले विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू बाइक तथा स्कुटरको बारेमा तपाईँहरूलाई विस्तृत जानकारी दिनेछौँ र अन्य इलेक्ट्रिक कारहरू अथवा इलेक्ट्रिक भ्यानहरूको बारेमा अन्य भिडियोहरूमा हामी उपस्थित हुनेछौँ। लागौँ आजका विभिन्न स्कुटरहरूको बारेमा जानकारी लिनको लागि।
र शङ्कर सर, तपाईँलाई स्वागत छ हाम्रो बाइक बजारमा।
धन्यवाद सुनिल सर।
र त्यस्तै गरी अब यो स्कुटरबाटै सुरुवात गरौँ है त सर।
एकदम यो चाहिँ इलेक्ट्रिक स्कुटर हो है। नेपालमा यो एक वर्षदेखि एकदमै प्रचलित छ यो इलेक्ट्रिक स्कुटर। यो सारथी ब्रान्डको इलेक्ट्रिक स्कुटर हो। यो हेर्न सक्नुहुन्छ, अगाडिको पोर्सन पनि यति राम्रो छ। ल हेडलाइट हेर्न सक्नुहुन्छ, क्या आकर्षक डिजाइनको हेडलाइट राखिएको छ। 12 इन्चको टायर, डबल डिस्क ब्रेक लगायत यो एकदमै राम्रो पक्ष भनेको यसको पिक पावर 3900 what छ है, मोटरको पिक पावर, जसले गर्दाखेरि हाम्रो काठमाडौँ वरिपरिका एकदम जिद्दी उकालोहरूमा पनि आनन्दले चलाएर जान सक्छौँ। म यो स्कुटर लिएर व्हाइट गुम्बा समेत गएको छु, व्हाइट गुम्बा माथिको उकालो पहाडको बाटोमा पनि गएको छु, त्यसै गरी लाकुरी भन्ज्याङ पनि गएको छु। स्कुटर एकपटकको फुल चार्ज गऱ्यो भने करिब 100देखि 120 किलोमिटरसम्मको रेन्ज दिन्छ। यो एकदम रियालिटी रेन्ज हो। त्यसैले गर्दा यो स्कुटर एकदम प्रचलित छ र आजको डेटमा यो स्कुटरको मूल्य जम्मा 2,09,700 रुपियाँ छ। जम्मा 2,09,700 रुपियाँमा यति राम्रो इलेक्ट्रिक स्कुटर पाउँदै हुनुहुन्छ। त्यो पनि अघि मैले भनिहालेँ फाइनेन्सको सुविधासहित है। फेरि सबै पैसा छ चाहिन्छ भन्ने पनि हुँदैन, तपाईँसँग आम्दानी स्रोत खुल्ने डकुमेन्टहरू छ भने सरल किस्ताबन्दीमा पनि यो स्कुटर तपाईँले आफ्नो बनाउन सक्नुहुनेछ। र यो स्कुटरमा भन्नुहुन्छ भने जस्तो कि बुट स्पेस पनि एकदमै राम्रो छ, सिटभित्र सरसामान राख्नको लागि पनि एकदमै राम्रो छ। त्यसै गरी लेग स्पेस पनि राम्रो छ। अघि मैले भनिहालेँ दुइटै टायर 12 इन्चको हो भने दुइटै टायरमा डिस्क ब्रेक दिएको छ है। यसको अझ लुकिङ ग्लास हेर्नुहुन्छ भने ल हेर्नुहोस् है, यस्तो राम्रो स्विङ हुन्छ, सबैतिर स्विङ हुने लुकिङ ग्लास भएको, एकदमै कन्भेनियन्ट। यसको यो पनि ट्याब जस्तो एकदम आकर्षक डिस्प्ले दिएको छ, यो डिजिटल डिस्प्ले। त्यसै गरी यसमा चाबी पनि जस्तो यो एउटा एनालग यो खालको चाबी छ भने एउटा एनएफसी कार्ड पनि छ। यो एनएफसी कार्ड यसरी देखाएर पनि यो स्कुटर अन गर्न सकिन्छ र यसै गरी देखाएर यसलाई अफ गर्न पनि सकिन्छ।
र त्यसको साथसाथै सरले फाइनेन्सको सेवा सुविधा भन्नुभयो, कति पर्सेन्ट चाहिँ डाउन पेमेन्टमा यो चाहिँ स्कुटर पाउन सक्यो?
यस्तो हुन्छ, त्यो फाइनेन्सको सुविधा तपाईँको आम्दानी स्रोतमा डिपेन्ड हुन्छ है। म्याक्सिमम् 80%सम्म फाइनेन्स सुविधा चाहिँ पाउन सकिन्छ। त्यो तपाईँको
80% भन्नाले कति जति डाउन पेमेन्ट गर्नुपर्छ सर यो स्कुटर?
यो 80% भनेको त 20% मात्रै डाउन पेमेन्ट गर्नु पर्यो। त्यो भनेको करिब करिब 50,000 भनौँ न, जम्मा 50,000 डाउन पेमेन्ट गरेर पनि यदि तपाईँसँग राम्रो आम्दानी स्रोतको डकुमेन्टहरू छ भने यो 50,000 मात्रै डाउन पेमेन्ट गरेर यो स्कुटर आफ्नो बनाउन सक्नुहुनेछ।
हजुर। र त्यस्तै गरी साथसाथै अर्को पनि देख्न सक्छौँ हाम्रो, सेम हो सर यो?
हजुर, यो चाहिँ लुयान ब्रान्डको है। नेपालमा यो विगत 6 वर्षदेखि अनवरत रूपमा बिक्री भइरहेको यो इलेक्ट्रिक स्कुटर हो। यो झट्ट हेर्दाखेरि पेट्रोल स्कुटर जस्तो लुक्स भएकोले पनि हुनसक्छ, धेरैजनाले यसलाई पर्चेस गर्नुभएको छ। सिङ्गल मोडेलको कुरा गर्ने हो भने त मलाई लाग्छ नेपालमा सबैभन्दा बढी सेल भएको इलेक्ट्रिक स्कुटर भन्ने लाग्छ मलाई। र यसको एकदमै राम्रो पक्ष भनेको यसको ग्राउन्ड क्लियरेन्स छ। यो 180 mm अग्लो ग्राउन्ड क्लियरेन्स भएको भएर एकदमै अफ रोडहरूमा जानलाई पनि यो एकदमै कन्भिनियन्ट छ। भिडियोमा देखिराख्नु भएको छ होला, यसमा 12 इन्चको टायर राखिएको छ। 12 इन्चको टायर भएर पनि डबल डिस्क ब्रेक छ है। यसको यो म यसलाई झारेर पनि हेर्छु, एकदम यो राइड कम्फर्ट पनि एकदम राम्रो छ। यसलाई सरर चलाएर हिँड्नलाई एकदम त्यो पेट्रोल भेरिएन्टको हामीले त चलाइरहेको छौँ पहिलेदेखि, अब त्यो पेट्रोल भेरिएन्टको स्कुटर चलाइरहेको मान्छेलाई यो चलाउन एकदमै सजिलो छ है। अब यसमा पनि लुकिङ ग्लासहरू यसरी स्विङ हुने खालको, अघि पछि दायाँ बायाँ स्विङ हुने खालको लुकिङ ग्लास छ। त्यसै गरी हेडल्याम्प पनि एलइडी हेडल्याम्प छ, यसमा हेर्न सक्नुहुनेछ। त्यसै गरी यसमा चाहिँ ब्याट्री कति छ, कति युज भयो, कति बाँकी छ भन्ने कुरा देखाउने डिस्प्लेहरू, कतिको स्पिडमा हिँडिरहेको छ त्यो डिस्प्लेहरू, कति किलोमिटर गुड्यो भन्ने ओडोमिटर सबै यो डिस्प्लेमा देखाइएको छ। यसमा पनि अघि मैले त्यो भनेको स्कुटर जस्तै यो दुई खालको छ खोल्नलाई, एउटा चाबी पनि छ, एउटा एनएफसी कार्ड पनि छ। यो एनएफसी यसरी सो गरेर पनि खोल्न सकिन्छ भने अर्को चाहिँ चाबीबाट पनि खोल्न सकिन्छ।
र त्यस्तै गरी धेरैको चासो के हुन्छ भन्दाखेरि रेन्जकै कुरा आउँछ सर, कति पाउन सकिन्छ एकचोटिमा यसको रेन्ज चाहिँ?
यस्तो छ, रेन्ज लगभग अघिको स्कुटर बराबर नै छ। यो पनि 120 किलोमिटरसम्म भनौँ न, 100देखि 120 किलोमिटरसम्म एउटा सिङ्गल चार्जमा यो जान सक्छ। अब त्यसलाई कसरी चलाउनु भएको छ, कस्तो बाटोमा चलाउनु भएको छ, तपाईँको राइडिङ कस्तो छ भन्नेमा डिपेन्ड चाहिँ हुन्छ होइन। तर यसको स्ट्यान्डर्ड रेन्ज चाहिँ 100देखि 120 किलोमिटरसम्मको हो।
र त्यस्तै गरी मूल्यको कुरा गर्नुपर्दा कति छ सर?
मूल्यको कुरा गर्नुपर्दा त है मैले यति राम्रो स्कुटर छ भनिसकेँ, यसले पनि उकालो एकदम तान्छ होइन, रेन्जको कुरा पनि गरिसकेँ। तर झट्ट सुन्दा यति कुरा सुन्दाखेरि र यस्तो बलियो स्कुटर हेर्दै गर्दाखेरि पक्कै पनि महँगो होला भन्ने लाग्छ होला, तर त्यो महँगो छैन, एकदमै रिजनेबल प्राइसमा यो स्कुटर पाइन्छ। जम्मा 1,95,600 रुपियाँमा यो स्कुटर पाइन्छ। र अघि मैले भने जस्तै पुरै पैसा छैन भने पनि तपाईँले फाइनेन्स त सुविधा पाइ नै हाल्नुहुनेछ। त्यसको लागि यो पानी पोखरीमा रहेको तपाईँको बजारको सोरुममा चाहिँ आउनुपर्ने हुन्छ।
र त्यस्तै गरी तपाईँको बजारको सोरुममा चाहिँ विभिन्न ब्रान्डको स्कुटर देख्छौँ। अब इभी मात्रै नभएर सर अलिकति मैले तपाईँलाई सोध्न चाहेँ, यो फ्युलको होइन त सर हाम्रो?
एकदमै यो होन्डा कम्पनीको स्कुटर है।
हजुर।
यसरी हेर्नुहोस् है, यो त अब पहिल्यैदेखि देखिराखेको यो डियो हो। यो डियो चाहिँ 125 सिसीको डियो हो है। अब होन्डाको प्रोडक्टको बारेमा त के कुरा गर्नु र होइन। यसको अहिलेको मूल्य चाहिँ 3,25,900 रुपियाँ छ भने यस्तै डियो अर्को छ 110 सिसीको डियो पनि छ, किनभने यो पहिलेदेखि चलिरहेको 110 सिसीको डियो हो। यो चाहिँ जम्मा 2,59,900 रुपियाँ पर्छ। र यी पेट्रोल भेरिएन्टको जस्तो अहिले मैले होन्डाको देखाएँ होइन, होन्डा बाहेक अरू जस्तो तपाईँलाई टिभीएसको मन परेको छ, बजाजको मन परेको छ, अथवा यामाहाका स्कुटर अथवा बाइकहरू मन परेको छ भने पनि तपाईँको बजारको सोरुममा आउनुहोस्। तपाईँलाई कुन चाहिँ स्कुटर बाइक मन परेको हो त्यो चाहिँ हामीले मगाएर भए पनि तपाईँलाई उपलब्ध गराउँछौँ। त्यसमा पनि सरल फाइनान्सको किस्ताको व्यवस्था गरेर।
र त्यस्तै गरी अलिकति हामी पछाडि जान सक्छौँ, यहाँ त विभिन्न ब्रान्डकै पाउँदो रहेछौँ भन्नाले कस्टमरलाई त ढुक्क भयो नि त सर, जुनसुकै ब्रान्डको किन्न चाहेमा चाहिँ आयो भइहाल्यो।
एकदमै एकदम ल हेर्नुहोस् है, यो एसवे ब्रान्डको इलेक्ट्रिक स्कुटर हो है। एसवे ब्रान्डको इलेक्ट्रिक स्कुटर पनि यहाँ उपलब्ध छ। यो स्कुटरको मूल्य चाहिँ जम्मा 1,95,000 हो। यसमा चाहिँ साइड मोटर दिएको छ है। कतिपयलाई होइन मलाई साइड मोटरवाला चाहिन्छ भन्ने लाग्छ भने यो साइड मोटरवाला हो, एकदम पावरफुल छ। यसको 6000 what motor power छ है सर।
हजुर।
यो त एकदम पहाडतिर गुटुङ टुङ दौडाएर गुडाउन सकिन्छ, दुईजना भए पनि यसले नाइ भन्दैन। एकदम रेन्ज त यसको जस्तो पावर बढी भएको भएर यसको रेन्ज कम हुन्छ है।
र रेन्जको कुरा गर्नुपर्दा कति पाउँछ सर यहाँ? हजुर।
यसको रेन्ज लगभग 80-90 किलोमिटरसम्म जान सकिन्छ।
र त्यस्तै गरी यहाँ साइकलको सेवा सुविधा पनि हामीले देख्न सक्छौँ।
साइकलहरू पनि छ सर हामीसँग, जस्तो प्याडलवाला साइकल पनि छ होइन।
हजुर।
त्यस्तै गरी ऊ त्यो इलेक्ट्रिक साइकल हो, त्यसमा चाहिँ चार्ज गरेर पनि चलाउन मिल्छ र खुट्टाले पनि तानेर चलाउन मिल्छ।
र त्यस्तै गरी यहाँ सानो मैले मिनी देखिरहेको छु सर, सेगवेको हो सर यो?
एकदम यो एसवेको इलेक्ट्रिक स्कुटर भन्नुहोस् या साइकल भन्नुहोस् है, यसमा प्याडल पनि छ है।
हजुर। हजुर।
र कस्तो पनि हुन्छ भने कतिपय ग्राहकहरूले के भन्नुहुन्छ भने मसँग ड्राइभिङ लाइसेन्स छैन, म लाइसेन्सको झन्झट पनि लिन चाहन्न, मलाई लाइसेन्स नचाहिने खालको स्कुटर चाहियो भन्नेहरूको लागि यो स्कुटर हाम्रो तपाईँको बजारको सोरुममा उपलब्ध छ। यसलाई जम्मा 75,000 रुपियाँ पर्छ जम्मा है। त्यसले गर्दाखेरि पनि अब यसमा रेजिस्ट्रेसन पनि चाहिँदैन, केही पनि चाहिँदैन, तपाईँसँग ड्राइभिङ लाइसेन्स पनि चाहिँदैन। र यो एकचोटि फुल चार्ज गऱ्यो भने करिब 60 किलोमिटरदेखि 70 किलोमिटरसम्म रेन्ज दिन्छ। र तपाईँलाई रेन्ज पुगेन भने अर्को कुरा के छ भने यो प्याडल हानेर पनि यसरी, ल हेर्नुहोस् है, प्याडल हानेर पनि यसरी यसलाई चलाउन सकिन्छ, मजाले चलाउन सकिन्छ।
मजाले चलाउन सकिँदो रहेछ है सर यो।
त्यसले गर्दाखेरि पनि यो कतिपय अवस्थामा एकदम काम लाग्ने स्कुटरको रूपमा पाइन्छ।
एक्सर्साइज पनि मजाले हुने रहेछ सर यो त।
हजुर,
एक्सर्साइज पनि मजाले गर्न सकिँदो रहेछ।
एक्सर्साइज पनि सही भन्नुभयो, यसलाई एक्सर्साइज पनि मजाले गर्न सकिन्छ। यो जस्तो अहिले यो भिडियोमा हामीले सबै देखाउन सम्भव भएको छैन, किनभने जस्तो कि यो सोरुमको कन्स्ट्रक्सन अझै चलिरहेको छ, करिब 15-20 दिन अथवा एक महिनाभित्रमा कम्प्लिट हुन्छ यो कन्स्ट्रक्सन। त्यसपछि हामीले अघि मैले भनेको जस्तै थुप्रै ब्रान्डका स्कुटरहरू, बाइकहरू पनि राख्नेछौँ र त्यसै गरी अहिले भएका कारहरू, भ्यानहरू बाहेक अरू पनि सवारी साधनहरू हामीले यहाँ राख्नेछौँ।
र सरले देखाइराख्नु भएको जुनसुकै इलेक्ट्रिक स्कुटर र तपाईँको चाहिँ यो साइकलहरू छ नि सर, यसको फाइनेन्सको सेवा सुविधा त तपाईँले भनिहाल्नुभयो, विशेष गरी डकुमेन्ट चाहिँ के के चाहिन्छ सर?
यसो छ, अब जस्तो कि अघि मैले भने आम्दानी स्रोत छ भने फाइनेन्सको सुविधा पाइन्छ है। अब जस्तो कि डकुमेन्ट नै छैन, आम्दानी नै खुल्दैन भने त फाइनेन्सको सुविधा पाइने कुरा भएन। यसमा दुईवटा हेर्न सकिन्छ, एउटा जागिर हुन्छ आम्दानीको स्रोत भनेको, अर्को भनेको व्यापार हुन्छ है। जागिर भनेको के हो त? जागिर भनेको कतै काम गर्नुभयो, हातमा पैसा लिनुभयो, त्यसको कतै ब्याङ्कमा डिपोजिट छैन अथवा टिडिएस काटेको छैन भने चाहिँ हुँदैन फाइनेन्स। ब्याङ्कमा सेलरी भनेर डिपोजिट भएको छ भने त स्टेटमेन्टमा देखिन्छ नि, हो त्यो स्टेटमेन्ट चाहिन्छ पहिलो कुरा। यदि स्टेटमेन्ट छैन भने टिडिएस काटेको हुन्छ, टिडिएसको स्टेटमेन्टले पनि काम गर्छ जागिरको हकमा। त्यसै गरी व्यापारको हकमा के हुन्छ भने अब दर्ता गरेको व्यापार चाहिँ हुनु पऱ्यो। मेरो मोमो पसल छ, मेरो कपडा पसल छ भन्दैमा भएन, त्यो दर्ता गरेको हुनु पऱ्यो पहिलो कुरा। र अर्को कुरा कर तिरेको हुनु पऱ्यो। कर तिरेको कस्तो हुन्छ भने कर चुक्ता प्रमाणपत्र पाइन्छ कर तिरेपछि। त्यो कर चुक्ता प्रमाणपत्रमा कर योग्य आय अथवा आम्दानी भनेर खुलाइएको हुन्छ। तपाईँले सालभरिमा कति आम्दानी गर्नुभयो भनेर खुलाइएको हुन्छ, त्यो एमाउन्ट चाहिँ पुग्ने एमाउन्ट भयो भने सजिलै फाइनेन्स गर्न सकिन्छ।
र कति पनि अहिले फाइनेन्सको चाहिँ तपाईँको स्कुटर बाइक लग्दा नागरिकताको भरमा हुन्छ भन्ने कुरा भएको छ है सर, यहाँ त्यो व्यवस्था छ कि छैन?
हजुर, होइन, नागरिकताकै भरमा भन्ने त छैन, नागरिकता चाहिँ चाहिन्छ होइन।
हजुर
कसैले घुमाएर कुरा गरेको पनि हुनसक्छ, त्यो हामीलाई थाहा भएन।
हजुर
नागरिकता मात्रै देखाएर भन्ने कुरा त अहिलेसम्म मैले सुनेको छैन होइन।
हजुर।
एउटा नागरिकता भएपछि आउँछन्, आएपछि चाहिँ प्रक्रियाको कुरा यो यो चाहिन्छ भनौँला भनेर पनि एउटा सस्तो लोकप्रियताको लागि पनि प्रचार गरेको होला, त्यो एक्चुअल मैले भन्न चाहिँ सक्दिनँ। तर नागरिकता मात्रै भएर चाहिँ हुँदैन। तर मैले भनेको जस्तो आम्दानीको स्रोत छ भने पनि नागरिकता, फोटो, त्यस्तो कुराहरू त चाहिन्छ।
र त्यस्तै गरी र अन्तिममा मैले सरलाई सोध्न चाहेँ, यो बाइक अरू कुन कुन ब्रान्डको छ सर हामीसँग?
अघि मैले भने जस्तो यामाको ब्रान्ड, बजाजको ब्रान्ड, टिभीएस ब्रान्डका विभिन्न स्कुटर बाइकहरू पनि हामीसँग छ भने विभिन्न ब्रान्डका कारहरू पनि छन्, इभी भ्यानहरू पनि छन् है। हामीले त अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ, जम्मा 5 लाख रुपियाँमा हामीले 50-55 लाखको भ्यानहरू पनि तपाईँलाई दिन सक्छौँ।
र त्यस्तै गरी अन्त्यमा तपाईँको बजारमै आउनको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी त अब यहाँ लेखिएको नम्बरबाट कन्ट्याक्ट गरेर पनि डिटेल्स बुझ्न सक्नुहुनेछ, अथवा हामीलाई सोरुममै भिजिट गरेर भेट्न चाहनुहुन्छ भने पानी पोखरी भनेको कहाँनिर हो भने राष्ट्रपति भवनदेखि लाजिमपाटतिर जाँदै गर्दा अलिकति तल छ, अथवा लाजिमपाट र टिचिङ हस्पिटलको बिचमा भनौँ, त्यसरी बुझ्दाखेरि अलिक सजिलो होला। लाजिमपाट र टिचिङ हस्पिटलको बिचमा यो रोडको मेन रोडमै छ है, रोडको पश्चिम साइडतिर तपाईँको बजार भनेर ठुलो अक्षरमा लेखिएको एकदमै ठुलो साइजको सोरुम छ। सोरुम पनि कता हो भनेर खोज्न पर्ने सानो सानो सोरुम छैन, एकदमै ठुलो सोरुम छ। यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो बाइक बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि, सुनिल सरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा यस्ता कुराकानीहरू, हाम्रा यस्ता प्रोडक्टहरूलाई तपाईँको च्यानल मार्फत दर्शकहरूसँग पुर्याइदिनु भएकोमा र विशेष गरी अहिलेसम्म यो भिडियो हेरिरहनु भएको हुनाले सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।